टुल्के। जाजरकोट जिल्लाको पैक गाउँको सिरानमा रहेको एक्लो घर, जहाँ आज बिहानैदेखि एउटा विराट शून्यताले हैकम चलाएको छ। टुल्के र शीतली यो घरका बासिन्दा। सधैँ घरको आँगनमा बसेर भुकिरहने टुल्के आज नुन खाएको कुखुरा चाहिँ झोक्र्याएको छ। टुल्के बिरामी भएकाले शीतलीका ज्यानमा पनि घाम परेको छैन। टुल्केको पीरले एक कोहोरो चिमोटिरहेको छ। बिहानैदेखि टोलाई बसेको टुल्केलाई सोधी शीतलीले। बिचरो मान्छेले चाहिँ कहाँ बोल्न सक्नु, टुल्केले बोलेन। चुपचाप माया लाग्दा आँखा पारेर हेरिरह्यो शीतलीलाई। भएको एउटा साथी मरु कि बाँचु भएकोले शीतलीको मन मणि हराएको सर्प चाहिँ बेचैन भयो। विरक्त लाग्यो। धराको फेरमा लुकाएर राखेको बिँडी निकाली उसले धुवाको मुस्लो उडाउँदै आफ्नै विगत निहाल्दै बसिरहे। बाली बुइसे पोइले छाड्यो। धन कमाउन कालीपारा आनिएको शीतलीको पोइ घर सम्झेर फर्केन। कयौँ वर्ष पोइको बाटो हेरी उसले आँखा थाके, उमेरले डाँडा काट्यो, तर पोइ आएन। 14 वर्ष नहुँदै बाआमाले लगन गाँठो कसिदिएको पोइले जीवनमा आँसु बाहेक केही दिएन। शीतलीले आमा बन्ने सौभाग्य पाइन। पोइको नासो भनौँ या शीतलीको शिर लुकाउने छानो, बर्खामा मेघबाट र हिउँदमा हिउँबाट ज्यान बचाउने कटेरो जलेर खरानी भयो। फेरि उसले घर बनाउन सकिन। जसोतसो खरको छाप्रो बनाई घाम पानीबाट ज्यान लुकाउन। पोइ मरे बाँचेको खबर नभएपछि फर्केर माइत जान पनि सकिन उसले। माइतमा त बाआमा भए पो जानु, बाआमा बिनाको माइती घर पनि के माइती घर? आफ्ना पाखुरा बजारेर परानी पालिरहेका दाजुभाइका हिल्ला लाग्न के जानु? यस्तै सोचेर माइत जाने मन गरिन उसले। पोइको ठेगान नभएपछि बाले भैँसे बिरुवा जस्तै भएकी शीतलीलाई मनमा सजाउँछु भन्नेहरू पनि आए, तर पनि उसले कसैसित मन साटिन, तन साटिन। जवानीको आगोलाई क्वाप्पै निलेकी शीतलीले जिन्दगीको लामो बाटो एक्लै काटी। एक्लोपन आदत बनिसकेको थियो शीतलीका लागि। सारा जिन्दगी एक्लै बिताएकी उसलाई साथीको आवश्यकता महसुस भएको थिएन। तर अनायासै कुन्नी कताबाट टुल्के जोडिन आयो उसको जिन्दगीमा। सुरुमा त टुल्केसँग खुबै झर्किएकी हो, कयौँ पटक घरबाट लखेटेकी पनि हो, तर जतिचोटि लखेट्दा पनि शीतलीको घर छाडेन टुल्केले। टुल्के भागोस् भनेर शीतलीले दैलो लगाई। ऊ रातभर शीतलीको दैलो कुरेर बस्यो। भोकै मरे पनि मरोस् भनेर टुल्केलाई एक टुक्रो रोटी पनि दिइन शीतलीले। टुल्के दुखी भयो। भोकाएर रन्थनिँदै शीतलीको आँगनमा लड्यो, तर शीतलीको साथ छोडेन। भैँसमा कस्ता मैहो भन्नेले नजितेको उसको मन एउटा कुकुरले जित्यो। जति गरे आफ्नो घर छाडेर कतै नजाने यो कुकुरप्रति बिस्तारै माया पलाएर आयो। शीतलीले उसलाई आफ्नो घरको सदस्य मानी मान्छेको जस्तै नाम राखिदिई उसको पनि टुल्के। जीवनमा कहिल्यै मातृत्व सुख नपाएकी उसले टुल्केको सामिप्यताबाट मातृत्व सुख भोग गरी। यो बुढेसकालमा उसको साथी बनेर आएको टुल्के विचित्र स्वभाव भएको कुकुर हो। शीतली रुँदा ऊ रुन्छ, टोलाउँछ। शीतली हाँस्दा पुच्छर नचाउँदै उफ्रन्छ, खुसी हुन्छ। आफ्नै सन्तानलाई झैँ माया दिएर हुर्काएको कुकुर आज बिरामी छ, कालो खाँदैन, मात्र टोलाई बसेको छ। क्या न बैरागी भएको छ? बिहानैदेखि टोलाई बसेको टुल्केलाई मकैको रोटीको टुक्रो दिँदै भनी उसले, बैरागी नहो, ला कालो खा। टुल्केले रोटी खाएन। अमन माने जसरी तिरस्कार गर्यो खानालाई उसले। टुल्केलाई भोकै राख्न शीतलीको मनले मानेन। टुल्केलाई मनपर्ने चुवाई रोटी बनाएर दिए।
यति गरेपछि त खान्छ कि, तर पनि खाएन उसले। मुखबाट र्याल चुहाउँदै छिटो छिटो सास फेर्दै बसिरह्यो। किन यस्तो गर्छ है? शीतलीले रुन्चे आवाजमा सोधी टुल्केलाई। ऊ केही चलमलाएन। चुपचाप औँसीको रात झैँ अँध्यारो भएर बसिरह्यो। क्या न चित्त दुखाए भुन? शीतलीले सोधिरहे। केही गरे पनि टुल्केले कलो खाएन। निर्जीव वस्तु झैँ हलचलहीन भइदियो टुल्के। मर्छ कि क्या हो? बिमार भयो कि त? शीतलीको हारेको आवाज। टुल्के बोल्दैन, थाहा छ शीतलीलाई, तर पनि ऊ टुल्केसित अनेक कुरा सोधिरहन्छे। बोल्न नसके पनि बोलेको सुन्न सक्छ टुल्के। अलिअलि बुझ्दो हो सायद शीतलीको भाषा। टुल्केले बुझे पनि नबुझे पनि ऊ फतफताइरहन्छे। मैसोमा कसैलाई नसुनाएका कुरा ऊ टुल्केलाई सुनाइरहन्छे। मध्य दिउँसो भयो, घाम चर्कियो, तर टुल्केले चेत काडेन। शीतलीले आँखीभौँमाथि हत्केला पुर्याएर तल गाउँतिर हेरी। डाक्टर आउने बेला त भइगयो, एक्लै बरबराई। कतै नगए आए है? टुल्केको छेउमा आएर शीतलीले भने। म तल गाउँ गयो र तँलाई ओक्तो ल्याइकन आउँछु। स्वास्थ्य गया केही त देला डाक्टरले। टुल्केलाई यति भनेर ऊ ओह्रालो लागे। साब, मेरो कुकुर मर्नै लाग्यो। अस्पताल पुगेर डाक्टर साहेबलाई हात जोड्दै भने शीतलीले। 2 दिनदेखि बिमारी भइकन बस्याएको छ, केही खाँदैन, रातभरि रुँदो छ। साब, नापा उक्तो देऊ प। झुस्स दारी पालेका डाक्टर साहेब मन्द हाँसे। आँखामा आशाको पुतली नचाउँदै हेरिरही शीतलीले उनलाई। के उक्तो मुलो दिन्छन् कि त? हेर्दा भलाद्मी देखिने डाक्टर साहेब नजिकै रहेको अस्पतालको पालेसित झुक्के। के कारणले हो बुझिन शीतलीले। उँधो मुन्टो लगाएर पाले कोठाबाट बाहिरियो। पालेसित कड्किएका डाक्टर साहेब पुनः अघिकै हाँसमुख चेहरामा फर्किए। डाक्टर साहब, कुकुर एक्लै छ घर, केही उक्तो मुलो दिया म जान्या थिएँ। शीतलीले बिन्ती बिसाई। हामीसित तपाईँको कुकुरलाई दिने औषधि छैन आमा, डाक्टर साहेबले फारो गरेर भने। नापा दिया पनि होइजाला साहब। छैन भनेपछि छैन आमा, तपाईँ जानुहोस्, डाक्टर साहबले मसिनो आवाजमा भने। तर उनको कुराले शीतलीको अनुहारमा बादल लाग्यो। मनभरि टुल्केको पीर बोकेर शीतली बाटो लागे। खाली हात घर फर्किने मन भएन। गाउँमा यतिका जान्ने मान्छे छन्, कसैले केही उक्तो दिन्छन् कि त? शीतली सरासर मुखियाको आँगनमा पुगे। मेरो कुकुर मर्नै लाग्यो मुखिया, क्या उक्तो गरौँ? मुखियालाई भेटेर सहयोगको अपेक्षा गरी शीतलीले। कुकुर जाबो मर्या पनि केही हुँदैन, मुखियाले भने। अरू केही समस्या भएर आया कि होइ कि यति हो? अरू केही भयाको नाइ, परानी बाँच्याकै छ, शीतलीले रसाएका आँखाका चेप पुछ्दै भने। भयाको एउटै साथ्या, तोै पनि मर्न लाग्यो। कुकुर बिरामी भएदेखि एक गाँस पनि छिरिया नै घाँटी हुन्न। भइगयो भइगयो, धेरै झर्को नमान, मुखियाले बिँडी सल्काउँदै भने। कुकुर मर्यो भुनिकन मान्ठो रोया हुँदो छ, झर्को नमान। जुन्म्यापछि सबैले मर्नु पर्दो छ। जैथो भए पनि आफू भोकै बसिकन खुवाएकी हुँ, मुन मान्दैन। अब म क्या गरौँ त शीतली? मुखिया, नापा गुड देऊ, शीतलीले भर्खर एक बारी घाँस ल्याएर आँगनमा पुगेकी मुखिनीतिर हेर्दै भने। नापा गुड पकायो र खुवाउन छिया चेत काट्थ्यौ कि? लैजा, आफ्नो सन्तोष गर, मुखियाले भने।
एकैछिनमा भान्साबाट एक डल्लो गुँड ल्याएर शीतलीको पोल्टामा खसालिदिइन् मुखेनीले अलग्गै। मुखियालाई आँसु लतपतिएका हातले ढोक गर्दै शीतली बाटो लागि। मुखिया हुने मुखिया हुन्, एक्लै बरबराउँदै हिँडिरह्यो। डाक्टरले सरकारी ओख्तो दिएन? गुँड पगाइकन दिएपछि टुल्क्या सुइपिन्छ कि? आफैसित कुरा गर्दै हिँडिरहेकी शीतलीका नाकमा बाटो छेउको प्रावि स्कुलमा पाकिरहेको हलुवाको बास्ना ठोकियो। श्री महादेव प्रावि पैक 5, चौराटा जाजरकोट, जहाँका विद्यार्थी शीतलीलाई देख्ने बित्तिकै शिर लुकाउँछन्। उनीहरूको कानमा कसैले भनिदिएको छ, शीतली बोक्सी हो, उसका अघि पर्नुहुन्न। शीतलीलाई पनि स्कुल पस्न मन थिएन, तर टुल्केलाई एक गाँस भए पनि तातो हलुवा खुवाउन पाए चेत काट्थ्यो कि। उसलाई टुल्केको मायाले स्कुलतिर तान्यो। स्कुल पुगेर हलुवा पकाइरहेका पाले दाइसित बिन्ती बिसाई उसले, नापा लिटो देऊ प, उता जाऊ छोइएला। बडेमानको कराईमा हलुवा पकाइरहेको पाले करायो, तँ पनि रुम म पनि रुम, तैँले छोयाको सबैले खाँदा छुन्, मैले छोयाको क्या हुने हो र? शीतली झोक्की पालेसित। सायद शीतलीले डुम भनेकाले होला पालेले अँध्यारो अनुहार बनायो, भन्यो, म्याडमहरू खाँदैनन्, डुम भनिकन होइन फोहोर मानेर। पालेको कुराले शीतलीको अनुहारमा औँसी लाग्यो। एकचोटि आफ्ना मैला फरियातिर हेरी उसले। पालेले बढी नबोली अलिकति हलुवा हालिदियो शीतलीको पोल्टामा। चुपचाप ऊ बाटो लागि। त्यसै ठुलो पल्ट्याएको छ, स्कुलको पिउन भइकन पनि हेडमास्टर जैथो गर्दो छ। बाटोभर एक्लै बरबराइरही शीतली। डुम भनिकन त्यसै हेप्दा छु नि राँडीका बान, भात खाइकन गु हग्न्या त हुन्छ बे। वरिपरि सुन्ने कोही नहुँदा पनि बोलिरहने बानी परेको छ उसलाई। समाजले बेस्या भनेर हेप्छ, त्यसैकै विरुद्धमा बोल्छे। पँधेरामा पनि शीतलीको बारेमा अनेक कुरा काटिन्छन्। पँधेरे गोष्ठीको निर्णय सधैँ एउटै हुन्छ, शीतली बोक्सी हो। अचेल भने शीतलीलाई बोक्सी भन्नेहरू कम हुँदैछन् गाउँमा। कुरो के भने 2 हप्ता अघि उसलाई बोक्सी लगाएर आफ्ना तिघ्रा चुसेको आरोपमा गाउँका केही महिलाहरू उसलाई मानव मलमूत्र खुवाउने योजना लिएर गाउँभन्दा अलि माथि रहेको शीतलीको कटेरोतिर लागे। त्यस बखत शीतली आँगनमै थिए। उसले आफूतिर खतरा महसुस गरे। तै बोक्सीको आज उठीबास लाउँछौ, उत्तेजित आइमाईहरूको संयुक्त आवाज थियो यो। शीतली यसै हार्ने मान्छे होइन, हारिन। लौ लगा उठीबास भन्दै शीतलीले फरिया फर्काइदिए। शीतलीलाई मलमूत्र खुवाउने उद्देश्य बोकेर आइरहेका महिलाहरू फिस्स परे। एक दुई ढुङ्गा पनि बर्साइदिए शीतलीले। ज्यान जोगाउँदै फर्के उनीहरू। शीतलीको गोप्य अङ्ग देखेर खिस्स परेका आइमाईहरूले अचेल उसलाई यातना दिन छाडे। एउटा मान्यता सदियौँदेखि चलिआएको छ गाउँमा, बोक्सीको गोप्य अङ्ग हेर्ने वा देख्ने मान्छे 6 मास वर्ष दिनपछि रगत छादेरै ठहरै हुन्छ। सायद डरले जरा गाडेको होला आइमाईहरूको मनमा। खैर, शीतली टुल्केलाई ओक्थो र हलुवा बोकेर घर पुगे। टुल्के आँगनमै थियो। बान्ता गरेर आँगन फोहोर पारेछ उसले। ऊ हलुको भएको थियो। सायद केही अपच भएको थियो उसको पेटमा। बान्ता गरेपछि हल्का भयो। अघि शीतलीले दिएको चुवाई रोटी पनि त्यहाँ थिएन, खाएछ क्यार। छिछि, खत्तमै पारिसस् नि बज्या। आँगनको दुर्दशा देखेर नाक खुम्चाई उसले पोल्टामा ल्याएको हलुवा खान दिए। कपाकप खायो टुल्केले। उसले मिठो मानेर अन्न खाएको देखेर शीतलीको मनमा घाम लाग्यो। मुखिनीसित मागेर ल्याएको गुण पनि पकाएर दिनु परेन। अपच भएको कुरा बान्ता गरेर फालेपछि पुरानै जाँगर भरिँदै आयो टुल्केमा। ऊ निको हुँदै गएपछि पुरानै खुसी भरिँदै आयो शीतलीको अनुहारमा। शीतलीलाई यति भए पुग्यो, बाँकी दुःख त उसका दैनिकी बनिसकेका छन्। दुःख कष्टले सधैँ पछ्याइरहे मान्छे थाक्दैन, बलियो हुन्छ।
टुल्के बिरामी परेर चुप्प लाग्दा मसान घाट झैँ भएको थियो घर। टुल्के निको हुँदै गयो। शीतलीको घर पुनः आफ्नै लयमा फर्किँदै आयो। शान्त, सुन्दर र सन्तोषजनक घर जस्तै शीतलीको मन पनि पुनः पुरानै लयमा फर्कियो। जातले फरक तर भावनाले एउटै भएका यी दुई मन आफ्नै जिन्दगी बाँच्न थाले। संसारमा मान्छे कसरी एक्लो हुन सक्छ र? साथमा मान्छे नभए जनावर हुन्छन्, जनावर पनि नभए हावा हुन्छ। प्रेमले स्पर्श गर्न जानेपछि हावासँग पनि प्रीति बस्छ। मान्छे एक्लो हुँदैन। एक्लोपन मान्छेले आफै बनाएको जेल हो, जसको चाबी मान्छेकै हातमा छ। तपाईलाई टुल्के कथा कस्तो लाग्यो? यो कथा सुनेपछि तपाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोस् है। यससँगै आजको कथा यहीँ सकिएको छ। तपाईहरू हाम्रो च्यानलमा कस्तो कथाहरू सुन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अहिलेलाई बिदा भएँ। नमस्ते।